यो बजारमा मास्कहरूको चाहिँ एकदम हाहाकारको अवस्था सिर्जना भइरहेको सन्दर्भमा
गाडी चाहिँ हटाउनु पर्दैन। गाडी हटाउनु पर्दैन भाइ। मान्छेहरू गम्भीर नभएर केही कुरा नसोचेर हामी हाम्रो नेपाली, हामी नेपाली हौँ भन्ने कुनै फिलै नगराइकन कालोबजारी गरेर केही सन्देश दिएर केही रोगबाट बचाउन सक्छु कि भन्ने एउटा मेरो आफ्नो भित्री आकलनले गर्दाखेरि
यत्रो मास्क तपाईँले कहाँबाट ल्याउनु भयो दाइ?
यस्तो म एउटा एक हिसाबले मेरो गार्मेन्ट व्यवसाय नै हो, म गार्मेन्टको काम पनि गर्छु र
अति आवश्यक कामभन्दा अन्य अवस्थामा बाहिर ननिस्किनु र यदि निस्किनै पर्ने अवस्था आयो भने पनि मास्क लगायतका जुन सेनिटाइजरका जुन अब कुराहरू छन् त्यसलाई प्रयोग गरेर मात्रै निस्किनु भन्ने।
के अरे मास्क बजारमा नपाइरहेको अवस्थामा आज व्यक्तिगत रूपबाट र नेपाल प्रहरीको साझेदारी सबैजनाले साझेदारी गरेर यति थुप्रो मात्रामा मास्क वितरण गर्दै हुनुहुन्छ भने मास्कको कालोबजारी गर्नेको पनि सङ्ख्या तीव्र रूपमा र नेपाल प्रहरीले समातिसकेको अवस्थामा अझै पनि यस्ता कालोबजारी गर्नेहरू पनि अझै पनि सचेत हुनुभएको छ। त्यो
मास्क किन्नु गएको थिएँ, मलाई मास्कको मैले रेट सोधेँ, कति भनेर सोधेको, मलाई 40 रुपियाँ भन्यो एउटा मास्कको।
रामजी दाईले मास्क वितरण गर्दै हुनुहुन्छ। यसरी सबैजना नेपाल प्रहरीको साथीहरू पनि आउनु भएको छ, उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। मास्क लगाउनु, मास्क ल्याउनु, मास्क लगाउनु परेन। कतिजना हुनुहुन्छ? चारजना छ। होइन, चारजना छ सर। खोइ चारजना, तिनजना छ कि? अब एक ल मास्क दिनको लागि धेरै धेरै धन्यवाद।
अब सर्वसाधारण जनतालाई यो कोरोना भाइरसबाट बच्नको लागि एउटा निःशुल्क मास्क उपलब्ध गराइएको छ।
गर्ने छैनौँ। यहाँ हाम्रो एकजना सरले बाँडिराख्नु भएको छ, उहाँको
उहाँको व्यक्तिगत तर्फ।
डिएस साहब हुनुहुन्छ, लालध्वज सुवेदीजी हुनुहुन्छ, उहाँले पनि मलाई ल ठिक छ भाइ तपाईँ आउनुहोस् म तपाईँलाई सहयोग गर्छु भन्नुभयो। र
यतिखेर म भन्न चाहन्छु, नेपालमा कोरोना आएको छैन, तपाईँ नडराउनुहोस्, नतर्सिनुहोस्। नेपालमा विभिन्न किसिमका झुटा समाचारहरूले तपाईँहरू भ्रमित हुनुभएको छ भने म यतिखेर यो पनि भन्न चाहन्छु कि नेपालमा कोरोना आएको छैन। निकाल्नु, त्यो निकाल्नु, किन मास्क पाउनु भएन?
फाइन, ठिक छ।
यो लगाउनु पर्छ, त्यो यसरी छोपेर हुँदा यसलाई लगाइराख्नु होला है त।
ए।
दिएको थाहा छ किन हजुरलाई? के को लागि भन्नु त?
क्या कोरेन भन्छन् बाबु।
के भन्नु?
यो बजारमा मास्कहरूको चाहिँ एकदम हाहाकारको अवस्था सिर्जना भइरहेको सन्दर्भमा।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
होइन गाडी हटाउनु पर्दैन भाइ। तपाईँ उता उता जानु, उता चोकमा
यता यता आउँदै हुनुहुन्छ। ल मास्क लगाउनु, मास्क फ्रीमा फ्रीमा।
मास्क लिनु, मास्क लगाएर जानु। Thank you, thank you. आमा मास्क लाउनु, मास्क लिएर जानु, मास्क लिएर जानु पर्छ है, मास्क लिनुहोस्। यो युज गर्नुहोस् है, युज गर्नुपर्छ है, युज गर्नुहोस् है, युज गर्नुहोस् है, युजलेस नगरिदिनुहोस् है प्लिज है, युजलेस नगरिदिनु होला।
Hello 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 hello, नमस्कार। टाइम्स खबर नेपाल र अन्य मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज स्वयम्भू चोकमा एकजना व्यक्तिको तर्फबाट उहाँले मास्क वितरण गर्दै हुनुहुन्छ। यतिखेर हेर्ने हो भने मास्क किन्नको लागि निकै धौधौ परेको छ। कुनै पनि पसलमा अथवा कुनै पनि हस्पिटलमा अथवा अस्पतालको सहयोग कतैमा पनि मास्क नभएको अवस्थामा नेपालीले मास्क किन्नको लागि पनि ठुलो रकम तिर्नु परेको र कालोबजारी गर्नेलाई समातिसकेको पनि तपाईँलाई खबर थाहा छँदैछ। आज यही विषयमा कोरोना सम्बन्धी, कोरोनाले गर्दा यतिखेर काठमाडौँ छोडेर जाने, गाउँ जिल्लामा जानेको सङ्ख्या निकै चाप बढिरहेको बेलामा व्यक्तिगत तर्फबाट स्वयम्भू चोकमा रामजी दाईले मास्क वितरण गर्दै हुनुहुन्छ। यसरी सबैजना नेपाल प्रहरीको साथीहरू पनि आउनु भएको छ, उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। नेपाल प्रहरीको सपोर्टमा अनि रामजी दाईको अगुवाईमा आज यहाँ स्वयम्भू चोकमा मास्क वितरण गरिएको छ। फ्रीमा, एक रुपियाँ पनि पैसा पर्ने छैन। तपाईँको मास्क युज गर्नुहोस्, मास्क लगाउनुहोस्, सुरक्षित भएर बस्नुहोस् भन्ने एउटा सन्देश दिनको लागि आज स्वयम्भू चोकमा यो मास्क वितरण गरिएको छ। म थोरै कुराकानी गर्न चाहन्छु। सर, कतिवटा पिस छ मास्कको?
मास्कको यहाँ कार्टुनै छ सर होइन, कतिवटा पिस चाहिँ हामीले गर्ने छैनौँ। यहाँ हाम्रो एकजना सरले बाँडिराख्नु भएको छ, उहाँको व्यक्तिगत तर्फबाट हो।
उहाँको व्यक्तिगत तर्फबाट हो। ओके, ठिक छ, हस्, म दाइसँग कुरा गर्छु।
यहाँ हुनुहुन्छ सर।
उहाँ दाइ नै हो आजको, उहाँकै अगुवाईमा उहाँले आफ्नो व्यक्तिगत तर्फबाट यो सम्पूर्ण मास्क वितरण गर्दै हुनुहुन्छ फ्रीमा। म दाइले थोरै कुराकानी गर्छु। दाइ नमस्ते, हजुरको शुभ नाम भनिदिनु न।
हजुर नमस्ते, मेरो शुभ नाम रामजी उप्रेती हो।
दाइ कति पिस छ आज मास्क वितरण गर्नुभयो, कति छ गिन्नु भएको छ?
यस्तो मैले खास मास्क कति छ भने मैले एक्ज्याक्ट गनेको छैन होइन, त्यो एक बाक्सा छ, अरू पनि ल्याउने कार्यक्रम जारी छ।
हजुर। अनि मास्क यतिखेर बजारमा पाइएकै छैन भने यत्रो मास्क तपाईँले कहाँबाट ल्याउनु भयो दाइ?
यस्तो म एउटा एक हिसाबले मेरो गार्मेन्ट व्यवसाय नै हो, म गार्मेन्टको काम पनि गर्छु र मलाई कस्तो फिल भयो भने हिजो म एउटा पसलमा मास्क किन्नु गएको थिएँ।
हजुर हजुर
मलाई मास्कको मैले रेट सोधेँ, कति भनेर सोधेको, मलाई 40 रुपियाँ भन्यो एउटा मास्कको।
हजुर।
मलाई मनमा कस्तो फिल भयो भने तपाईँको अहिले यो चाइनाबाट निक्लेको कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि देशव्यापी विश्वव्यापी रूपमा सबै तहस नहस भएर मान्छे मर्ने हरेक कुराहरू भइरहेछ। यस्तो अवस्थामा पनि मान्छेहरू गम्भीर नभएर केही कुरा नसोचेर हाम्रो नेपाली, हामी नेपाली हौँ भन्ने कुनै फिलै नगराइकन कालोबजारी गरेर दुनियाँ सबै कुराहरूलाई चाहिँ आजै हो कमाउने मौका, आजै कमाउनुपर्छ भन्ने हिसाबले सबैजनाले कालोबजारी गरेको हुनाले चाहिँ मेरो मनमा चाहिँ एउटा कुनै कुराहरू खेलेर चाहिँ मेरो 2-4 हजार, 10-20 हजार, 50-60 हजार रुपियाँ नोक्सान भएर पनि मैले केही हाम्रो देशको जनताहरूलाई, नेपालीहरूलाई केही सन्देश दिएर केही रोगबाट बचाउन सक्छु कि भन्ने एउटा मेरो आफ्नो भित्री आकलनले गर्दाखेरि मैले आज सानो प्रोग्राम राखेको हो। त्यही हो।
यतिखेर नेपाल प्रहरीको टिम पनि हजुरसँग जोडिएको छ, यो उहाँहरू पनि समन्वय गर्न आउनुभएको?
नै नेपाल प्रहरीको टिम समन्वय गर्न आउनुभएको हो, उहाँहरूसँगै बसेर मैले एउटा दाइ यस्तो काम गर्नु न भन्दाखेरि उहाँहरूले नै मलाई सपोर्ट गर्नुभयो। डिएस साहब हुनुहुन्छ, लालध्वज सुवेदी हुनुहुन्छ, उहाँले पनि मलाई ल ठिक छ भाइ तपाईँ आउनुहोस् म तपाईँलाई सहयोग गर्छु भन्नुभयो र मैले आज सानो प्रोग्राम राखेको। यो उहाँहरू आउनुको कारण मेन कस्तो भन्दाखेरि सबै कुराहरूलाई सहजता हुने र उहाँहरूले पनि फुल सपोर्ट दिनुभएको कारणले गर्दाखेरि जस्तो अहिले म चोकमा आएर यो काम गरिरहेको छु, यो कामलाई उहाँले सबैभन्दा सहयोग डिएस साहबले गर्नुभएको छ र अन्य मेरा साथीहरू पनि हुनुहुन्छ, दाजुभाइहरू सबैजना हुनुहुन्छ, सबैले सहयोग गर्नुभयो भएर उहाँको आउनुभएको खास।
यतिखेर दाइ अब नेपालमा कोरोना छैन, तर कोरोनाको त्रासले काठमाडौँ छाडेर जानेको सङ्ख्या पनि निकै बढ्दो क्रममा छ होइन। नेपालीमा एउटा भ्रमक यो भइसक्यो कि नेपालमा पनि कोरोना आइसक्यो अथवा हावा झुटका समाचारले गर्दा त्रसित बनेका छन्। यतिखेर नेपाली दर्शकहरूले हेरिराख्नु भएको छैन, हजुरको सन्देश के छ उहाँहरूलाई?
त्यस्तो म चाहिँ के भन्छु भन्दाखेरि कोरोना आएको नआएको भन्दा पनि सत्य तथ्य अहिलेसम्म बाहिर केही कुरा पनि आएको छैन। कति कुराहरू न्युजमा पनि फेक आइरहेको छ, कति कुराहरू जस्तो हिजै पनि दुईवटा न्युजहरू फेक आएको थियो होइन। जस्तो अब कुनै पनि मान्छेहरूले भए नभएको कुराहरूलाई बाहिर फेक न्युज बनाएर जस्तो पत्रकारिताको हिसाबले अथवा युट्युबरको हिसाबले जसले भए पनि त्यो नहुने कुराहरूलाई अगाडि नल्याइदिनु होला भन्दै होइन। जस्तो अब सत्य तथ्य बुझेर मात्रै त्यो न्युज लेखिदिनु होला, फेसबुक स्ट्याटसहरू पनि राम्रो हिसाबले हालिदिनु होला, म त्यही भन्न चाहन्छु।
एकदम दाइ हजुरको यो काम एकदमै राम्रो छ। यतिखेर मास्क नपाउनेको सङ्ख्या पनि एकदम महँगोमा किनेर पनि मास्क पाइएको छैन। यो अवस्थामा तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट यसरी मास्क वितरण गर्नुभएको छ, हजुरलाई पक्कै पनि सबैको आशीर्वाद लाग्यो। अझै पनि राम्रो राम्रो काम गर्नु होला, हामी तपाईँको सपोर्टमा जहिले पनि छ। हस्, thank you so much दाइ।
हस्, धन्यवाद, thank you.
हस्, thank you. साँच्चीकै दर्शकबिन, आज स्वयम्भू चोकमा यहाँ मास्क वितरण गरिँदैछ फ्रीमा, तपाईँले एक रुपियाँ पनि तिर्नुपर्ने छैन। मास्क लगाउनु, सुरक्षित भएर बस्नुहोस्, एउटा सन्देशमूलक एउटा न्युजसँगै आज उहाँले आफ्नो व्यक्तिगत तर्फबाट मास्क वितरण गर्नुभएको छ। यतिखेर म भन्न चाहन्छु, नेपालमा कोरोना आएको छैन, तपाईँ नडराउनुहोस्, नतर्सिनुहोस्। नेपालमा विभिन्न किसिमका झुटा समाचारहरूले तपाईँहरू भ्रमित हुनुभएको छ भने म यतिखेर यो पनि भन्न चाहन्छु कि नेपालमा कोरोना आएको छैन, तपाईँ ढुक्कसँग बस्नुहोस्, तर सुरक्षित भएर बस्नुहोस्। मास्क लगाउनुहोस्, साबुन पानीले हात धुनुहोस्, सेनिटाइजर लगाउनुहोस्, सकेसम्म धेरैचोटि फेसमा हातहरू नलाग्नुहोस्, सुरक्षित भएर बस्नुहोस्। पक्कै पनि तपाईँलाई कोरोना होइन कुनै पनि भाइरसले छुनेवाला छैन। यो पनि भन्दै म एकछिन डिएसपी साहब पनि हुनुहुन्छ, म उहाँसँग पनि थोरै कुराकानी गर्छु। जस्तै यहाँ पनि बाँडिराख्नु भएको छ, सरले पनि बाँडिराख्नु भएको छ। सर हजुरलाई पनि स्वागत छ, हजुरको शुभ नाम?
हस्, thank you. मेरो प्रजा महेश ददेल।
कति बजीबाट सुरु भयो यो हाम्रो कार्यक्रम?
यो अहिले भर्खर लगभग आधी घन्टा जतिदेखि भयो।
आधी घन्टा जति भयो।
हजुर।
खास आजको यसको मोटिभ, उद्देश्य, लक्ष्य चाहिँ के छ, एउटा म्यासेज चाहिँ के छ यो मास्क वितरण गर्नुको?
अब यो मास्क वितरण गर्नुको लक्ष्य भनेको अब सर्वसाधारण जनतालाई यो कोरोना भाइरसबाट बच्नको लागि एउटा निःशुल्क मास्क उपलब्ध गराइएको छ। योमा कुनै पनि
मास्क भयो?
फाइदा यो आफ्नो बेनिफिटको लागि भन्दा पनि यो जनताको सेवाको लागि चाहिँ यो अहिले उपलब्ध गराइएको छ।
एकदम यहाँ आमा आउनु भएको छ, आमालाई एउटा मास्क दिनु होला।
आमा लिनुहोस् मास्क, यो लाउनुहोस् है, लाउनुहोस् मास्क, लाउनुहोस् त,
आमा मास्क लाउनुहोस्, मास्क लगाइहाल्नु त। यो के को लागि दिएको थाहा छ किन हजुरलाई? के को लागि भन्नु त?
क्या कोरोना भन्छन् बाबु, क्या कोरोना रोग भन्छन् रोग।
के भन्छन्? हो, कोरोना भाइरस भन्ने छ, त्यसको लागि सुरक्षाको लागि यो मास्क लगाउनु। यो भएन अलि हो, लगाइराख्नुहोस् आरामसँग है।
यो लगाइराख्ने है, लगाइराख्ने, नचराउनुहोस् है।
ल ढुक्क जानुहोस्। साँच्चीकै आज एउटा राम्रो काम गर्यो। हस्, thank you sir, राम्रोसँग उ गर्नु होला।
दर्शकबिन, यहाँ मास्क वितरण गरिएको छ। मैले पनि मास्क लगाएको छु। हिजोको दिनमा सबै दर्शकहरूले मलाई मास्क लगाउनु होला भनेर भनिसकेपछि आज मैले कुराकानी गर्छु, लगाएको छु। म यहाँ सरसँग पनि थोरै कुराकानी गर्नमा जोडिएँ। यहाँ मास्क अझै पनि छ, थुप्रो छ। यहाँ मास्क अझै पनि थुप्रो छ, यहाँ वितरण गर्न बाँकी नै छ। मैले यतिखेर सरसँग जोडिन चाहेँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, आजको यो मुख्य मोटिभ, लक्ष्य, उद्देश्य, यो आजको म्यासेज चाहिँ के छ?
यो बजारमा मास्कहरूको चाहिँ एकदम हाहाकारको अवस्था सिर्जना भइरहेको सन्दर्भमा यहाँ चाहिँ हाम्रो चाहिँ अब स्थानीय भाइसँगको सहकार्यमा चाहिँ यो मास्क वितरण गर्ने कार्य गरिरहेको छौँ, जसले गर्दा चाहिँ के हो त भन्दा बजारमा जुन अभाव देखिएको छ मास्कलाई, त्यो अभावको सन्दर्भमा नागरिकहरूले जो अत्यावश्यक कामको लागि जो बाहिर निस्किनुहुन्छ उहाँले मास्क प्रयोग नगरिकन हिँड्दाखेरि उहाँलाई आफ्नो स्वास्थ्यमा पनि त्यो हिसाबको चाहिँ समस्या नआओस्, कुनै पनि हिसाबको जुन कोरोना भाइरसको यो सङ्क्रमणको अवस्था छ त्यो अवस्थाबाट बच्न, आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने हिसाबको सबैलाई त्यो हिसाबको चेतना पनि मिलोस् र त्यो मास्कको जुन अभाव छ त्यसलाई पनि पूर्ति गरौँ भन्ने हिसाबमा चाहिँ यो एउटा कार्यक्रम जुन आयोजना गरिएको छ, त्यही कार्यक्रम सन्दर्भमा हामी यहाँ छौँ।
जस्तै सर, अहिले मास्कको कालोबजारी गर्नेको पनि सङ्ख्या तीव्र रूपमा र नेपाल प्रहरीले समातिसकेको अवस्थामा अझै पनि यस्ता कालोबजारी गर्नेहरू पनि अझै पनि सचेत हुनुभएको छ, त्यो देखेर जुन समातिराख्नु भएको छ। नेपाल प्रहरीको तर्फबाट यतिखेर जनतालाई कोरोना सम्बन्धीको सन्दर्भमा के सन्देश अथवा के म्यासेज दिन चाहनुहुन्छ?
स्पेसली यो कोरोना भाइरसको सन्दर्भमा चाहिँ अहिले नेपाल सरकारले नि सम्पूर्ण आम जनतालाई चाहिँ अत्यावश्यक कामभन्दा अन्य समयमा बाहिर हिन्डुल नगर्नुहोस्, यो सेल्फ क्वारेन्टाइनको हिसाबले सबैजना सचेतपूर्ण हिसाबले चाहिँ घरमै बसौँ, प्लस चाहिँ कतै हिँडिहाल्नु पऱ्यो भने आफ्नो सेफ्टीको लागि पनि मास्क लगायतका सेनिटाइजरको प्रयोग गरौँ भन्ने हिसाबको जुन अहिले नेपाल सरकारले नै त्यो हिसाबको आह्वान गरिसकेको सन्दर्भमा यो च्यानलको मार्फतबाट म आम नागरिकहरूलाई चाहिँ अति आवश्यक कामभन्दा अन्य अवस्थामा बाहिर ननिस्किनु र यदि निस्किनै पर्ने अवस्था आयो भने पनि मास्क लगायतका जुन सेनिटाइजरका जुन अब कुराहरू छन् त्यसलाई प्रयोग गरेर मात्रै निस्किनु भन्ने चाहिँ म यहाँ आम सर्वसाधारण जनतालाई म अनुरोध गर्न चाहन्छु।
एकदम सर, हस्, thank you so much हजुरको यो सान्दर्भिक कामको लागि।
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
हस्, thank you. साँच्चीकै दर्शकबिन, मैले अघिबाट भनिरहेको छु, यहाँ थुप्रो मात्रामा छ मास्क, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ कालोबजारी गर्नेहरूले अथवा पैसा बढी तिरेर पनि यतिखेर मास्क बजारमा नपाइरहेको अवस्थामा आज व्यक्तिगत रूपबाट र नेपाल प्रहरीको साझेदारी, सबैजनाले साझेदारी गरेर यति थुप्रो मात्रामा मास्क वितरण गर्दै हुनुहुन्छ भने यो एउटा राम्रो म्यासेज पनि हो। यतिखेर जनतामा त्रसित कोरोना भाइरस सम्बन्धीबाट निकै त्रसित पनि बनिरहेको अवस्थामा मास्क नपाउँदा अझै पनि उहाँहरू त्रसित हुनुहुन्छ भने आज यो फ्रीमा मास्क वितरण गरिएको छ, यसलाई सही सदुपयोग गरौँ, लगाएर राखौँ, लगेर मात्रै भएन, लगाउने युज पनि गरौँ। यो हाम्रो म्यासेज पनि हो। हामी पनि थोरै अगाडि लगेर बाँड्न चाहन्छौँ एक दुईवटा। मलाई गर्नु होला ल, म लगेँ है तपाईँलाई है। हस्, ल मैले पनि अब वितरण गर्छु। दर्शक पनि यो फ्रीको मास्क आज दाइले गर्नुभएको छ, यो मास्कलाई सबैले लगाउनु होला, युज गर्नु होला, एउटा राम्रो म्यासेजको रूपमा दिनुभएको छ। सुरुमा मास्क लगाउँ हजुर, यो
चारजना छौँ हामी।
चारजना कता हुनुहुन्छ होला गाडीमा? लगाउनु त, समात्नु त, कस्तो लाग्यो मास्क फ्रीमा पाउँदा? ल सोध्नु त, तपाईँले पाउनु भएको
एकदम खुसी लागेको छ। बजारमा पाइरहेको छैन,
खै एउटा दिनुहोस्
छैन नि है?
पाएको छैन।
न सर, एउटा।
हस्, thank you so much.
सबैले पाइनु। एक दुईवटा पाइँदैन परिवारलाई।
होइन होइन, मान्छे प्रत्येक मान्छे यहीँ हुनुहुन्छ भने लिएर आउनुहोस् एकैछिन।
एउटा साथी उता छ, एउटा दिनुहोस्।
हस् बाबु, लौ मास्क। को छ अरू यहाँ? पुग्छ पुग्छ, दुईवटा छ यहाँ।
ए दुईवटा।
दाइ, अब मास्क हामीले यहाँ फ्रीमा दाइको तर्फबाट मास्क वितरण हुँदैछ, कस्तो लागिरहेको छ हजुरलाई?
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो।
मास्क हजुरले किन किन्नु भएको थिएन?
किन्नलाई अब जहाँ पसलमा पाउँदैन, पाउँदैन।
पाउँदै पाउँदैन है?
पाउँछ 40, 50, 100 भन्छ, 100 नै भन्छ,
40, 50, 100 पनि भन्यो,
40-50 भने पाए त हुन्छ, छैन, त्यही भएर
पाए पनि हुन्थ्यो।
पाउँदैन।
आज यो राम्रो म्यासेज यतिखेर सबैले हेर्नु भएको छ भने यस्तो
हजुर
अनि
राम्रो आफ्नो व्यक्तिगत तर्फबाट यो मास्क किनेर वितरण गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद तपाईँलाई।
उहाँलाई धेरै धन्यवाद उहाँलाई।
हस्, मास्क लगाउनु होला दाइ, मास्क लगाउनु युज गर्नु होला।
हस् हस्, ल ल, धन्यवाद।
हस्, thank you. साँच्चीकै सबैजना खुसी हुनुहुन्छ। यतिखेर बढी पैसा तिरेर पनि लगायो तिमीले? लगाउ लगाउ लगाइहाल। के को लागि दिएको यो थाहा छ कि नै?
थाहा छ है।
के को लागि?
कोरोनालाई।
कोरोनालाई, कोरोना भाइरस छ नि होइन, तिमीलाई थाहा छ नि कसरी के अलि यता के गर्नुपर्छ भनेर थाहा छ?
हो। थाहा छ।
हात धुने, हात धुने, मास्क लगाइराख्ने, काम कोरोनाबाट बच्ने, थाहा छ नि होइन?
हात धुने, मास्क लगाउने, कोरोना से बच्ने। हो हो।
हो ल ठिक छ, राम्रोसँग लगाऊ, यो लगाउनु पर्छ है, फेरि ननिकाल, तिमीले लगाएको छ है।
Thank.
दर्शक यतिखेर दिदी यो मास्क लाउनु, लाउनु, फ्रीमा हो, फ्रीमा, पैसा पर्दैन, पैसा पर्दैन, पर्दैन, बच्चालाई पनि लगाउनु।
बच्चालाई पनि हो। यता दिनुहोस्।
होइन होइन, मान्छेलाई मात्रै हुन्छ, सबैलाई। आमा यो त्यो खोल्नु, त्यो खोल्नु, यो लगाउनु।
के को लागि दिएको थाहा छ नि हजुरलाई?
हजुर थाहा छ, यो भाइरस रोगबाट।
के को लागि भन्नु त? भाइरसको लागि होइन?
हजुर हजुर।
दाइ लाउनु यता यता, मास्क लगाउनु, मास्क लगाउनु। ए छ, हस् लगाउनु, फेरि कहाँ राख्नु भएको त? लगाएर हिँड्नुहोस्। साँच्चीकै दर्शकबिन सबैजना खुसी हुनुहुन्छ। आउनु आउनु आउनु, पैसा पर्दैन, पैसा पर्दैन। अब यसरी हो नेपालीको बानी, हामीले यसरी मास्क लैजानु लैजानु भन्दा पनि उहाँहरू डराउनुहुन्छ किनकि पैसा पर्ने कि भनेर सोच्नु भएको होला, तर पैसा पर्दैन हामीले भनिरहेका छौँ। फ्रीमा यतिखेर मास्क लगाएर सुरक्षित भएर बस्नु होला, हामी सबैको सन्देश यही नै रहेको छ। अलिकति यता जाउँ। हजुरले लगाउनु भएको छ? घरमा भएको नदिने, यहाँ सरले लाउनु भएको छैन। मास्क लगाउनु पऱ्यो नि त सर हजुरले, किन लाउनु भएन?
एउटा अर्को नि दिनु नि त, एउटा अर्को ल्याउनु नि त।
मास्क सकियो है,
यो त सकिएको, यो सकिएको ल्याउनु त एउटा।
दुईवटा पाइन्न, जब छ त्यहाँ मान्छे मात्र।
अनि यो त सकिहाल्छ नि अहिले।
तपाईँको छ, लगाउनु भएको छ। आमा यो लाउनु, बच्चालाई पनि लौ, यो बाबुलाई पनि लगाइदिनु, लाउनु।
हजुर बच्चाहरू दुईटा। हजुर
के को लागि यो?
हजुर
के को लागि दिएको थाहा छ कि नै?
हजुर
के को लागि भन्नु त? कोरोना भाइरसको लागि लगाउनु पर्छ।
कोरोनामा लागि।
हो, त्यो एउटा भाइरस, कोरोना भाइरस छ, त्यो अहिलेसम्म नेपालमा आएको छैन, तर पनि सुरक्षित भएर मास्क लगाउनु होला है।
हजुर हस्
लगाउन आउँछ नि, लगाउनु त लगाउनु, बाबुलाई पनि लगाइदिनु, उसलाई पनि लगाइदिनु, लगाएर हिँड्नुहोस्।
हस् आउँछ आउँछ आमा आउँछ।
हो, यसरी लगाउनुहोस् है।
एकवटा मान्छेको
सबैलाई थाहा छ यतिखेर कोरोना सम्बन्धमा हामीले भन्नै पर्दैन, सबैलाई थाहा छ यो विषयवस्तु यतिखेर खुबै चर्चामा छ भन्दा पनि हुन्छ। दिदी त्यो लाउनु, त्यो निकाल्नु, त्यो निकाल्नु, किन मास्क पाउनु भएन?
फाइन, ठिक छ।
यो लगाउनु पर्छ, त्यो यसरी छोपेर हुँदा यसलाई लगाइराख्नु होला है त।
ए
हस् हस्।
Thank you.
किन्नु भएको थियो नि त मास्क?
मास्क किनेको थियो, एउटा खसेछ कहाँ हरायो।
ए खसिहाल्यो?
भर्खरै, त्यही भएर मैले महँगो भनेको त्यही हो, 25 20 25 होइन,
महँगो त परेन नि किन्दा? हजुर होइन होइन, औषधि होइन, यो औषधि हालेको होइन, नर्मल मास्क नै हो।
नर्मल हो।
ठिक छ, लगाउनु मास्क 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 लगाउनु, पैसा पर्दैन, पर्दैन पर्दैन। तपाईँ लाउनु भएको छ, उहाँलाई दिन्छु म।
अन्त उहाँलाई नै हो ओ thank you.
ओ उहाँले आउनु पऱ्यो नि त, लाउनु, केही बोलेर जानु न। ल ठिक छ, मास्क पाएपछि भइहाल्यो। दर्शक दाइ रोक्नु रोक्नु रोक्नु,
यहाँ गाडीमा नि छ।
लाउनु।
Thank you sir. म बोल्दै बोल्दै हिँडिरहेको थिएँ।
Thank you. हामीले पाएको थिएनौँ, हामीले
Thank you,
पाउनु भएको थिएन?
क्लिनिकमा सोध्न जाँदा पनि हामीले पाएनौँ, तपाईँहरूले उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
thank you very much. धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
राम्रोसँग राम्रोसँग लगाइहाल्नु लगाइहाल्नु लगाइहाल्नु।
लगाइहाल्ने हो, लगाइहाल्नु।
Thank you, thank you very much.
यो कुन टेलिभिजन के
अनि कतिको त यो
हजुर,
हो यो?
हाम्रो रङ्गिन टिभी टाइम्स खबर नेपालबाट यहाँ थुप्रै मास्कहरू छ, यहाँ वितरण गरिरहेका छौँ।
ल, रङ्गिन TV mask टेलिभिजनलाई धेरै धेरै धन्यवाद,
thank you, thank you. यो धेरै धेरै धर्मको कुरा पनि हो। मिडियाकर्मीहरूले तपाईँहरू जस्तो मान्छेले यो सब यहाँसम्म सबैलाई यो दान यो गरिदिँदा फेरि ठुलो एउटा आत्मसन्तुष्टि चाहिँ सबैलाई हुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, एकदम धेरै धन्यवाद।
हस्, राम्रोसँग यात्रा गर्नु होला, मास्क लगाएर यो यात्रा गर्नु होला।
Thank you.
यहाँ ट्याक्सीभित्र पनि हुनुहुन्छ। खोल्नु खोल्नु खोल्नु, मास्क लाउनु पऱ्यो नि, लाउनु त। सबैसँग छ मास्क? छ, तपाईँसँग छ?
तर एउटा दिनु न।
पर्दैन, दुईवटा नलिउँ किनकि अरूलाई पुग्दैन नि त है। के हो, छ च्यातिएको छ र छैन? ठिक छ, कि लाउनुहुन्छ? लाउनु लाउनु, फेरि चित्त दुखाएर जानु होला। लाउनु, हस्, thank you. तपाईँसँग छैन मास्क? लाउनु। के को लागि दिएको थाहा छ नि दाइ तपाईँलाई? के को लागि लगाउनको लागि?
लगाउनको लागि,
के को लागि लगाउनु पर्छ यो?
कोरोना भाइरसको लागि।
कोरोना भाइरस हो, भाइरसबाट, भाइरस मात्र होइन, अन्य धुलो धुवाको लागि पनि यो लगाउन राम्रो छ।
हजुर।
तपाईँसँग छ मास्क?
ए यत्रो ठुल्ठुलो के काम?
ठुल्ठुलो के काम?
ठुलो छ त,
मलाई त भएन, लगाएर त ठुलो छ कि छैन?
अलिक सानो छैन यो।
तपाईँलाई लाग्छ हुन्छ के लगाउनु त? पुग्दै पुग्दैन तपाईँलाई, अझ ठुलो भन्नुहुन्छ। ठ्याक्कै त भएन होइन? ओके, आउनु आउनु, लाउनु, लगेर जानु। त्यो लगाउनु त्यसरी बेर्ने होइन के, लगाइहाल्नु त दिदी। किन मास्क पाउनु भएको थिएन बजारमा?
है, हामी त भर्खर आएको।
भर्खर आउनुभएको?
पाउन त पाएँ, अलिक महँगो छ भन्छन् क्या मान्छेहरूले।
महँगो छ भन्छ होइन? हो, अब महँगो पर्दैन, यो फ्रीमा हो मास्क। लाउनु छ है तपाईँसँग, ठिक छ। ओके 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 ओके, यहाँ मास्क वितरण भइरहेको छ आज। हामीसँग अझै पनि छ थुप्रो मात्रामा। यो फ्रीको हो मास्क, पैसा तिर्नु पर्दैन मास्कको लागि, मैले अघिबाट भनिरहेको छु। अब को को आउनुहुन्छ सबैलाई दिउँ है त, यहाँ सबैलाई छ। मास्क लगाउनु, मास्क खै खै ल्याउनु ल्याउनु।
मास्क लगाउनु परेन? कतिजना हुनुहुन्छ?
चारजना छ।
होइन,
चारजना छ सर।
खोइ चारजना, तिनजना छ कि?
ए उहाँ बुढी एकजना, अब एक
ल मास्क दिनको लागि धेरै धेरै धन्यवाद।
ल भयो।
हस् हस् हस्। यहाँ त मास्क आफूले लगाउँदा लगाउँदा पनि माग्नु भएको छ। यसरी माग्दाखेरि डबल मास्क हुन्छ होला, बरु हामीले यसरी दियौँ भनेपछि प्रत्येकलाई पुग्न सक्छ, डबल नहोस् भनेर हामीले सिङ्गल सिङ्गल मास्क वितरण गरिरहेका छौँ। साँच्चीकै आज हामी यो एउटा राम्रो सराहनीय काममा सरिक हुन पाउँदा हामी निकै खुसी पनि भएका छौँ। आज मास्क नपाएर मान्छेहरू यताउता भौतारिरहेको अवस्थामा हामीले यो मास्क वितरण गरिरहँदाखेरि हामीलाई पनि खुसी लागिरहेको छ र उहाँहरू पनि खुसी हुनुहुन्छ, किनकि बजारमा मास्क किन्न खोज्दा पनि मास्क पाउनु भएको छैन भने आज यो फ्रीमा हामीले मास्क वितरण गरिरहेका छौँ। यो खुसीको दिन छ, सबैले मास्क लगाउनु होला। मास्क नलगाइकन हिँडेको छ भाइ। ओके, अब हामीसँग कतिवटा थोरै छ बाँकी। आउनु आउनु आउनु। कहाँ यत्रो बाइक चढेर मास्क नलगाइकन हिँडे तपाईँ? मास्क लाउनु परेन?
धन्यवाद।
मास्क लगाइहाल्नु। रोक्नु रोक्नु रोक्नु, तपाईँसँग छ होइन?
होइन, ऊ त्यहाँ छ साथी एउटा,
अरूलाई त नदिने, यहीँ आएपछि दिने, अरूलाई पुग्दैन कि दाइ?
त्यहाँ छ क्या एउटा साथी बाइकमा बसिरहेको छ।
हस्, thank you तपाईँलाई। हस् हस् हस्, thank you. होइन पर्दैन, नमस्कार गर्नु पर्दैन सर, हाम्रो सबैलाई राम्रो होस्। तपाईँले मास्क किन लाउनु भएको छैन? हेलो हेलो हेलो, खै मास्क, खै मास्क, मास्क लाउनु परेन? यस्तो बाइक चढिसकेपछि धुलो धुवा, अहिले कोरोनाको यति डर छ, यस्तो राम्रो पढे लेखेको मान्छेले मास्क नलाएर हिँड्ने? अब लगाइहाल्नु त, लगाइहाल्नु, खोलेर लगाइहाल्नुहोस्। मास्क लगाउनुहोस्। मास्क लगाए चाहिँ आफू सुरक्षित भइन्छ, सुरक्षित भएपछि त सबै पुग्छ नि त, ठ्याक्कै हुन्छ। आज हो, तपाईँले त लाउनु भएन, अरूलाई पनि असर हुन्छ, तपाईँलाई अरूबाट सर्न सक्छ।
मास्क लगायो भने त अरूलाई सुद्धा असर हुन्छ।
मास्क लगाए ढुक्क भयो नि त, है? ल लगाउनुहोस्। हस्, thank you.
सिद्धियो हाम्रो त,
हाम्रो सकिसक्यौँ।
मार्क्सै सिद्धिसक्यो हाम्रो।
ओके।